संसदको हिउँदे अधिवेशन माघ 18 मा बोलाउन राष्ट्रपति समक्ष सिफारिस। नेपाल न्यायोचित र अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रिय हितका पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाई। अवैध नदीजन्य पदार्थ उत्खनन तत्काल बन्द गराउन सर्वोच्च अदालतको परमादेश। शिक्षकका माग समेटेर शिक्षा विधेयक पारित हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माघ 3 गते अघिका शिक्षकहरूलाई योगदानमा आधारित निवृत्त भरण लागू नहुने शिक्षा मन्त्रीको स्पष्टोक्ति। रविलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता। सरकार मुलुकमा शान्ति सुरक्षा कायम राख्न दृढ रहेको गृहमन्त्री लेखकको दावी। विपिनको रिहाईमा सघाउन इजिप्टसँग परराष्ट्र मन्त्रीको आग्रह। पोखरा महानगरमा फेरि तालाबन्दी, नगरसभा स्थगित। 24औं निर्वाचन चैत 5 गते गर्ने सहमति। ओलीको दलीय संयन्त्र लोकतन्त्रको लागि खतरा भएको प्रभु शाहको आरोप। 13औं पोखरा महोत्सव सम्पन्न। विद्यालय स्तरीय सामूहिक लोकनृत्यको उपाधि बेसलाइनलाई। ट्रम्पले भने बाइडेन प्रशासनको कट्टरपन्थी र मूर्खतापूर्ण आदेश खारेज गर्छु। इजरायलद्वारा 90 प्यालेस्टाइनी बन्दी रिहा। एनसेल 5औं टाइगर कप भलिबल माघ 12 गतेदेखि। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभट्ट। आज मिति विक्रम सम्वत 2081 साल माघ 8 गते मंगलबार, सप्तमी तिथि, इस्वी सम्वत सन् 2025 जनवरी 21 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। संसदको हिउँदे अधिवेशन माघ 18 मा बोलाउन राष्ट्रपति समक्ष सिफारिस प्रसंगबाट। सरकारले माघ 18 गते संसद अधिवेशन बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषदको बैठकले माघ 18 गते शुक्रबार 1 बजेका लागि संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संसदको आगामी अधिवेशन माघ 18 गते बोलाउने निर्णय भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संसदको आगामी अधिवेशन माघ 18 गते शुक्रबार बोलाउने निर्णय भयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सरकारले माघ 18 गते शुक्रबार सदन बोलाउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, माघ 18 गते सदन बोलाइएको छ। प्रतिपक्षीहरूले दिनदिनै कहिलेदेखि कहिलेदेखि भन्ने गर्दथे, अब माघ 18 गते संसद बोलाइएको छ। मन्त्री गुप्ताले प्रतिपक्षी दलहरूले कहिलेबाट संसद बोलाउने भन्ने प्रश्न गरिरहेको भन्दै त्यसको जवाब प्राप्त भएको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल न्यायोचित र अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रिय हितका पक्षमा रहेको स्पष्ट पार्नुभएको छ। नेकपा एमालेको परराष्ट्र मामिला विभागद्वारा सोमबार आयोजित नेपालको परराष्ट्र नीतिबारे सांसद संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले साना र ठूला राष्ट्रको हित समान हित हो भन्ने मान्यताका साथ नेपालको सार्वभौमिकता, स्वाभिमान र भौगोलिक अखण्डताका पक्षमा नेपाल सदैव कटिबद्ध रहने बताउनुभयो। हामी हाम्रो राष्ट्रिय हितका कुरा गरिरहँदा विश्व शान्ति र मानवीय हितलाई पनि सँगै राखेर हेर्ने गर्छौं। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तबाट हामी निर्देशित छौँ। हामी पारस्परिक लाभ र सहअस्तित्वमा विश्वास गर्छौँ। उहाँले भन्नुभयो, हाम्रो कोही शत्रु छैनन्, सबै हाम्रा मित्र हुन् भन्ने भावका साथ हामीले वैदेशिक सम्बन्ध कायम गर्छौँ। भू राजनीतिलाई देखाएर आफ्नो कायरतालाई लुकाउने काम हामी गर्दैनौँ। राष्ट्रिय हितको रक्षा गर्न भू राजनीतिक परिस्थितिलाई हामी सन्तुलित रूपमा सामना गर्न सक्छौँ। छिमेकी देशसँग उताउलो नभइकन खुलस्त र मित्रतापूर्ण रूपमा आफ्नो जायज कुरा राख्नुपर्छ। जिब्रो लटपटाएर नबुझिने गरी कूटनीतिक संवाद गर्नुपर्छ भन्ने छैन, बुझ्ने गरी संवाद गर्नुपर्छ। त्यसरी कुरा गर्दा अर्को पक्षले पनि आफ्नो धारणा बनाउन सहजता महसुस गर्न सक्छ। उहाँले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर सत्ता स्वार्थको लागि घुँडा टेक्नु राष्ट्रिय हित नभएको र सानो देश हौँ भन्ने हितता भाव पाल्नुपर्ने आवश्यकता नरहेको धारणा पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय हितभन्दा सत्ता स्वार्थ र ससाना कुराहरूलाई महत्त्व दिने प्रवृत्ति गलत भएको उल्लेख गर्दै नेपालले आर्थिक, सांस्कृतिक र कूटनीतिक हितलाई ध्यान दिएर विश्वसनीय र जिम्मेवारी रूपमा आफूलाई प्रस्तुत गर्ने बताउनुभयो। कानून विपरीत खोला तथा नदीबाट उत्खनन भइरहेका रोडा, ढुङ्गा, गिटी, बालुवा उत्खनन तत्काल बन्द गराउन सर्वोच्च अदालतले सरकारका नाममा 5 बुँदे परमादेश जारी गरेको छ। न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले देशभर भइरहेको अवैध उत्खननमा संलग्नलाई कारबाहीको दायरामा ल्याई तत्काल उत्खनन बन्द गर्न गराउन परमादेश जारी गरेको हो। उक्त परमादेशमा नदीको संरक्षण गर्न एक छुट्टै नदीजन्य पदार्थ तथा प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण ऐन तत्काल बनाई लागू गर्न आदेश दिएको छ। 6वटै प्रदेश।
तयार पारी लागू गरेको नदीजन्य पदार्थ संकलन र उपयोग सम्बन्धमा व्यवस्था गर्न भनेको कार्यविधि 2075, नेपाल सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 समेत कार्यविधि र मापदण्ड प्राकृतिक स्रोत संरक्षण गर्नका लागि नदीको संरक्षण गर्न एक छुट्टै नदीजन्य पदार्थ तथा प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण ऐन तत्काल बनाई लागू गर्नु आदेशमा भनिएको छ। देशभरका खोला तथा नदीमा भएको अवैध उत्खनन रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएका थिए। सोही रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्च अदालतले उक्त परमादेश जारी गरेको हो। अदालतले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 17 मा नदीजन्य पदार्थको उत्खनन गरिने स्थानको लम्बाइ, चौडाइ तथा गहिराई सहितको 4 किल्ला उत्खनन गर्ने अवधि र समय, प्रयोग गरिने साधन समेत जानकारी सहित उत्खनन स्थलमा सूचना पाटी अनिवार्य रूपमा मिलाउनु पर्नेछ भन्ने व्यवस्था भए तापनि हालसम्म स्थलगत अध्ययनबाट सूचना पाटी राखेको नदेखिएकाले कार्यस्थलमा सूचना पाटी अनिवार्य राख्नु र सोको अनुगमन समेत गर्नु भनी विपक्षीको नाममा परमादेश जारी गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विद्यालय शिक्षा विधेयक पारित हुने बताउनु भएको छ। नवज्योति माध्यमिक विद्यालय गोर्खा नगरपालिका 7 डन्डीडाँडा गोर्खाको स्वर्ण महोत्सव समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नुभएको हो। आफूले सरकारको नेतृत्व गरेको बेला असाध्यै मेहनत गरेर विद्यालय शिक्षा विधेयक ल्याए पनि अझै पारित हुन नसकेको उल्लेख गर्दै उहाँले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विधेयक पारित गरिने बताउनुभयो। संविधानमा शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरिए पनि आवश्यक कानुन र बजेटको अभाव रहेको उल्लेख गर्दै उहाँले राज्यको तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने बताउनुभयो। शिक्षा विधेयक पारित भयो र शिक्षा क्षेत्रमा 20% सम्म बजेट छुट्याउन सकियो भने यो क्षेत्रलाई अघि बढाउन सकिने बताउनुभयो। आफूले निरन्तर देश र जनताका लागि नयाँ थालनी गर्ने गरेको उल्लेख गर्दै उहाँले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग लगायतका केही पूर्वाधार विकासका क्षेत्रमा महत्त्वपूर्ण थालनी र गरिब किसानको पक्षमा ऋण मोचन जस्ता काम गरेको उल्लेख गर्दै दोस्रो पटक सरकारको नेतृत्व गर्दा राष्ट्रिय एकता कायम गर्दै संविधान कार्यान्वयन र नेपाललाई लोडसेडिङ मुक्त बनाउने अभियानको नेतृत्व गर्न पाउनु गौरवको विषय भएको बताउनुभयो। तेस्रो पटक प्रधानमन्त्री हुँदा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान थालिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब यो अभियान निरन्तर अघि बढ्ने बताउनुभयो। सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि कारवाही गर्नुपर्छ भनेर अभियान चलाउँदा नै भ्रष्ट र बिचौलियाहरूले सरकारबाट हटाएको उल्लेख गर्दै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति महत्त्वपूर्ण कामको थालनी गर्न गोर्खाली जनताको मतादेश महत्त्वपूर्ण रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अध्यादेश जारी हुनु पूर्व नियुक्त भएका सबै शिक्षकहरूलाई योगदान रहित पेन्सन प्रावधानकै व्यवस्था लागू हुने बताउनु भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकमा निवृत्त भरण कोषमा शिक्षक समावेशबारे छलफल भएको जानकारी दिँदै यो व्यवस्था अध्यादेश जारी भएपछिको मितिबाट मात्र लागू हुने मन्त्री भट्टराईले बताउनुभयो। निवृत्त भरण ऐनबारे अध्यादेशमा आएको छ, त्यसमा शिक्षक सेवा पनि समावेश हुने कुरा भएको निवृत्त भरण कोषमा यसमा शिक्षकहरूलाई केही कन्फ्युजन थियो कहिलेबाट भन्ने बैठकमा छलफलपछि जहिलेबाट ऐन बनेको छ त्यहीबाट लागू हुने कुरा भएको छ। त्यो भनेको 81 माघ 3 गते पछिको शिक्षकको हकमा मात्रै लागू हुन्छ। त्यसभन्दा अगाडिको सबै शिक्षकहरू पेन्सन प्रावधानमा समावेश हुनुहुन्छ, मन्त्री भट्टराईले भन्नुभयो। गत पुस 3 गते सरकारले अध्यादेश मार्फत शिक्षकको निवृत्त भरण कोषको व्यवस्था संशोधन गर्दै सरकारी शिक्षकहरूले पनि योगदान गरी निवृत्त भरण पाउने व्यवस्था गरेको थियो। उच्च अदालत पोखरामा रवि लामिछाने सहित 7 जनालाई थुनामा राखी अनुसन्धान गर्न माग गर्दै निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पोखराले सोमबार काशीको सूर्यदर्शन बचत तथा सहकारी ठगी प्रकरणमा जिल्लाको आदेशमा चित्त नबुझेपछि निवेदन दर्ता गराएको हो। काशी जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले पुस 25 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति समेत रहनुभएका लामिछाने सहितलाई दरौटेमा छाड्न आदेश दिएको थियो। जिल्ला सहकारी वकिलको कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जिल्ला अदालतको आदेशमा चित्त नबुझेपछि पुस 29 गते नै आफूले सरकारी वकिल कार्यालयमा निवेदन पठाएको जानकारी दिनुभयो। जिल्लामा एकजना माननीयले गर्नुभएको आदेशमा चित्त नबुझेपछि हामी उच्च गएका छौँ, उहाँले भन्नुभयो। जिल्लामा विचाराधीन मुद्दा सरकारी वकिल कार्यालयले नै प्रतिरक्षा गर्छ, उच्च सरकारी वकिल कार्यालयको जिम्मेवारी हो। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लकी अपचलन गरेको अभियोगमा लामिछाने सहित 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा विचाराधीन छ। सोही अभियोगमा पक्राउ पर्नुभएका सूर्यदर्शनका पूर्व सञ्चालक कृष्ण गुरुङ, पूर्व उपाध्यक्ष मिना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ गोर्खा र हर्बो इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल र लीला पछ्याईलाई जिल्ला अदालत कास्कीले धरौटी छाडेको थियो। लामिछानेसँग 65 लाख, छविलाल जोशीसँग 88 लाख, लीला पछ्याईसँग 36 लाख, रामबहादुर खनालसँग 15 लाख, कृष्ण गुरुङसँग 1 लाख, मिना गुरुङसँग र आरती गुरुङसँग झनै 5-5 लाख धरौटी माग भएको थियो। पोखराको सूर्यदर्शन समेतको सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको अनुसन्धानहरूले देखाएका छन्। देशका मुख्य सहरमा सहकारी खोली सङ्गठित रूपमा ठगी गर्ने समूहका प्रमुख गीतेन्द्र बाबु जीवी राईको राहतनी रोका भइसकेको छ। जीवी सूर्यदर्शन ठगीका मुख्य योजनाकार रहेको अनुसन्धानहरूले देखाएका छन्। गृहमन्त्री रमेश लेखकले सरकार मुलुकमा पूर्ण रूपमा शान्ति सुरक्षा कायम राख्न दृढ रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अपराधजन्य काममा संलग्नलाई कानून बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री लेखकले लोकतन्त्रमा पेसागत स्वतन्त्रता हुने भएकाले बहस गरेको कारण, वकिल इलाज गरेका कारण चिकित्सकलाई कुटपिट गरिनु कुनै हालतले सही नहुने र कुटपिटमा संलग्नलाई कानून अनुसार कारवाही गरिने बताउनुभयो। उहाँले कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापालाई केही दिन अगाडि झापामा भएको कुटपिटको घटनाको निन्दा गर्दै दोषीमाथि छानबिन गरी कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री लेखकले मुलुकमा आर्थिक र व्यावसायिक चलायमान गर्न, विदेशी लगानी भित्र्याउन, सुशासन र पारदर्शिता कायम राख्न, प्रशासन र सार्वजनिक सेवालाई चुस्त एवं दुरुस्त बनाउन सरकारले केही अध्यादेश ल्याएको स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनको छलफल प्रारम्भ भएको बताउँदै संशोधनका विषयवस्तुको पहिचान गर्ने, संविधानको दुर्बल पक्ष पहिचान गरी राजनीतिकसँग छलफल एवं सहमति कायम गरी संशोधनको वैधानिक प्रक्रियामा अगाडि बढ्ने बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउवाले इजिप्टका विदेश मन्त्री डाक्टर बदर अब्देल अतीसँग टेलिफोन वार्ता गर्नुभएको छ। टेलिफोन वार्ताको क्रममा परराष्ट्र मन्त्री डाक्टर राणाले हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईमा सघाउन आग्रह गर्नुभएको थियो। जवाबमा अब्देल अतीले विपिन जोशीको रिहाईलाई प्राथमिकतामा राख्न गाजामा रहेका आफ्ना वार्ताकारलाई निर्देशन दिने बताउनु भएको छ। गाजामा युद्धविरामका लागि इजिप्टले खेलेको सफल भूमिकाबारे मन्त्री राणाले बताइदिनु भएको थियो। गाजामा आइतबारदेखि युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। 15 जनवरी 2025मा कतार, अमेरिका र इजिप्टको प्रयासमा इजरायल र प्यालेस्टाइन बीच युद्धविराम सम्झौता भएको थियो। सम्झौता अनुसार हमासले 33 युद्धबन्दीको रिहाई गर्ने सूची इजरायललाई बुझाइसकेको छ। उक्त सूची इजरायलले आइतबार सार्वजनिक गरेको थियो, तर उक्त सूचीमा विपिनको नाम भने समावेश छैन। नेपाली कांग्रेस र नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिको टकराव पछिल्लो दिन पोखरा महानगरपालिकामा दोहोरिन थालेको छ। गएको कार्तिकमा कांग्रेसका जनप्रतिनिधिको दबावमा मेयर धनराज आचार्यले कार्यपालिका बैठक बोलाउनु परेको थियो। उक्त बैठकले करारका कर्मचारी हटाउने निर्णय गर्यो। उक्त बैठकमा एमालेबाट निर्वाचित कोही पनि कार्यपालिका सदस्य उपस्थित हुनुभएको थिएन। त्यसको विरोध स्वरूप एमाले विशेष नगरसभा नै बोलाउन दबाव दिएको थियो। मक्सिर 28 को विशेष नगरसभाले पनि करारका कर्मचारी हटाउने सहित महानगरको संगठन सर्वेक्षणबाट दरबन्दी स्वीकृति गर्ने निर्णय गर्यो। त्यति बेलाको विवाद साम्य भए तापनि सोमबार हुने भनिएको 16औं नगरसभा स्थगित हुन पुगेको छ भने कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले महानगरका मेयर आचार्य र उपमेयर मञ्जुदेवी गुरुङको कार्यकक्षमा तालाबन्दी गरेका छन्। बिना कारण नगरसभा स्थगित गरेको कारण तालाबन्दी गरिएको 26 नम्बरको वडा अध्यक्ष नरेन्द्र थापाले जानकारी दिनुभयो। यता एमाले भने सोमबार राखिएको नगरसभा बहिष्कार गरिएको जनाएको छ। नगरसभा सदस्य विनोद बाबु भण्डारीले सामाजिक सञ्जालमा पोखरा महानगरपालिकाको 15औं विशेष नगरसभाले गरेका निर्णय हुबहु क्रमागत रूपमा लागू नभएको र त्यसका केही बुँदामा टेकेर मनोमानी रूपमा कोही कर्मचारीलाई काखी च्यापेर कसैलाई हटाउने गरेका कारण बहिष्कार गरिएको लेख्नु भएको छ। विशेष नगरसभाको निर्णय कार्यान्वयन नगरिएको भने तापनि एमाले करारका कर्मचारी हटाउने निर्णय विरुद्ध नगरसभा बहिष्कार गरेको हो। मङ्सिर 28मा राखिएको 15औं विशेष नगरसभाले पुस मसान्तपछि करारका कर्मचारीलाई हाजिरी नगराउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार महानगरपालिकाले माघ 1 गतेदेखि 51 जना स्वास्थ्यतर्फका कर्मचारीलाई हाजिरी गर्न रोकेको छ। उनीहरूको 1 माघदेखि नै करार सेवा नियुक्त नवीकरण रद्द गरिएको हो। यसका विरुद्ध एमाले सचिव दर्शन लामाले उच्च अदालतमा रिट दायर गरे तापनि अन्तरिम आदेश आएको थिएन। त्यसबाहेक महानगरपालिकाले 28 प्राविधिक कर्मचारी र 7 शिक्षक तथा 7 शिक्षिका तथा सामाजिक परिचालिकालाई हटाइसकेको छ। पोखरामा कासमा 104 जना कर्मचारी रहेका छन्। उनीहरूलाई पनि माघ 1 गतेदेखि नै सम्बन्धित पालिका वा कार्यालयमा फिर्ता गर्ने निर्णय महानगरले यसअघि नै गरिसकेको छ। एमालेका जनप्रतिनिधिहरू भने सुरुदेखि नै करारमा रहेका प्राविधिक तर्फ कर्मचारी हटाउन नहुने अडानमा रहेको छ। विशेष नगरसभा सकिएपछि महानगरले वार्षिक कार्यतालिका अनुसार 16औं नगरसभा सोमबारलाई बोलाएको थियो। तर नगरसभामा यसअघिको विशेष नगरसभाले पारित गरेका 9वटा निर्णय कार्यान्वयन बारेको विवरण नदिएको भन्दै एमालेका जनप्रतिनिधिहरूले बहिष्कार गरेका हुन्। यो बहिष्कार नै त होइन, तर विशेष नगरसभाबाट 9वटा निर्णय भएका छन्, ती सबै पालना हुनुपर्छ भन्ने हो। वैदेशिक भ्रमण कर्मचारी व्यवस्थापनका लागि निर्देशिका र कार्यविधि ल्याउने निर्णय भयो, तर ल्याइएन। रकमान्तर पनि 25% भन्दा बढी गर्न हुँदैन भन्ने थियो, तर कति रकमान्तर हुँदैछ भन्ने जानकारी अहिलेसम्म बेरुजु बढ्यो भन्ने, तर किन बढ्यो, सैद्धान्तिक बेरुजु के हो भन्ने थाहा पाउनु पर्यो भन्ने हाम्रो माग हो। एमालेको तर्फबाट पोखरा महानगरमा दलकी नेता तथा वडा नम्बर 17 की अध्यक्ष राधिका साई योगीले भन्नुभयो। काङ्ग्रेसको तर्फबाट वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीका अनुसार एमालेका जनप्रतिनिधिहरू अहिले पनि करारका कर्मचारी तत्काल हटाउन नहुने अडानमा छन्। पटक पटक स्थगित हुँदै आएको बैठक सोमबारको लागि बोलाइएको र सोमबार बहुमत हुँदाहुँदै पनि एकाएक मेयरले नगरसभा स्थगित गरेपछि साङ्केतिक रूपमा मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गरिएको उहाँले बताउनुभयो। करारलाई व्यवस्थापन गर्दा करार नै राखेर करार नै राख्न र अन्यत्रबाट आएका कर्मचारी मध्ये कसैलाई राख्ने कसैलाई नराख्ने भन्ने मिल्दैन। काजमा दरबन्दी नभएकाहरूलाई पनि समान व्यवहार गर्नु पर्यो भन्ने गरेको हो। मेयर साहबले नगरसभा बोलाएर फेरि 10 गतेलाई स्थगित गर्नुभयो। रकमान्तरको समय छ, नगरसभा पछाडि धकेल्नु भनेको विकासलाई पछि धकेल्ने हो उहाँले भन्नुभयो। त्यही भएर हामीले साङ्केतिक रूपले विरोध जनाएका छौँ। सोमबार स्थगित नगरसभा 10 गतेका लागि बोलाइएको छ। नगरसभा भवन नियमित तथा अभिलेखीकरण सम्बन्धी कार्यविधि 2080 पहिलो संशोधन, आर्थिक ऐन 2081 पहिलो संशोधन र पूर्वाधार तथा भवन निर्माण मापदण्ड 2080 पहिलो संशोधन गर्ने एजेन्डा तय भएका थिए। यी तीनवटा ऐन संशोधन गर्न खोजिनुले नगरसभाबाट महत्त्वपूर्ण निर्णय हुने देखिन्छ। त्रिभुवन विश्वविद्यालय त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोभिको निर्वाचन आगामी चैत 5 गते गर्ने सहमति भएको छ। त्रिवीका शिक्षा अध्यक्ष डाक्टर खड्ग केसीको अध्यक्षतामा सोमबार बसेको विद्यार्थी कल्याण परिषदको बैठकले उक्त निर्णय गरेको परिषदका सदस्य सचिव पशुपति अधिकारीले जानकारी दिनुभयो। यसअघि त्रिवीको शैक्षिक क्यालेन्डरमा सोभिको निर्वाचन फागुन 15 गते गर्ने तोकिएको थियो। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक समेत रहनुभएका डाक्टर केसीले कानुनी जटिलता आउने भएकाले अघिल्लो कार्यकालमा भएको समयमा नै सोभिको निर्वाचन गर्ने निर्णय गरिएको बताउनुभयो। वर्तमान कार्य समितिको 2 वर्षको कार्यकाल राखिएको छ। आगामी चैत 5 गते ठिक 2 वर्ष पुग्छ। उहाँले कानुनी जटिलता नआओस् भनेर अघिल्लो पटक निर्वाचन भएको मितिमै निर्वाचन गर्न त्रिवी कार्यकारी परिषदलाई सिफारिस गरिएको छ। यसअघि 2079 चैत 5 गते सोभियो निर्वाचन भएको थियो। प्रत्येक दुई दुई वर्षमा हुने सोभियो निर्वाचन 2065 सालदेखि नियमित रूपमा हुन सकेको थिएन। विक्रम सम्वत 2065 चैत 6 गते भएको सोभियो निर्वाचन एकैपटक 2073 चैत 15 गते भएको थियो। त्यसपछि 2079 चैत 5 गते देशभरि नै केही क्याम्पस बाहेक सम्पन्न भएको थियो। त्यति बेला 9वटा आङ्गिक क्याम्पसमा निर्वाचन हुन सकेको थिएन। सोभियो निर्वाचन देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुनेछ। निर्वाचनको लागि 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले काङ्ग्रेस एमालेको अहिलेको सरकारले एकपछि अर्को गरी अवैध काम जारी राखेको भन्दै आक्रोश पोख्नु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको गठन नै अवैध र संविधान विपरीत भएको भन्दै अहिले राजनैतिक संयन्त्रको नाममा आतंक मचाइएको आरोप लगाउनुभयो। संविधान संशोधनको नाटक गरेर संविधान र संसदले चिन्दै नचिनेको संयन्त्र सक्रिय गराउन अराजकताको पराकाष्ठा भएको शाहको आरोप छ। आजपाको सोमबार बसेको उपत्यका विशेष कमिटिको बैठकमा शाहले संविधानले नचिन्ने राजनैतिक संयन्त्रको नाममा राज्यमा आतंक सिर्जना गरेको भन्दै तत्काल उक्त कदम सच्याउन सरकारलाई चेतावनी दिनुभएको छ। संसद छलेर भूमाफियाहरूको स्वार्थमा भूमि सम्बन्धी अध्यादेश ल्याइएको र उक्त अध्यादेशको सबैभन्दा सुरुमा स्वार्थ समूहका नायकहरूबाट नै स्वागत हुनुले पनि अहिलेको सरकार दलालहरूको सेवामा तल्लीन रहेको कुरा पुष्टि भएको शाहको आरोप छ। उहाँले संसद पेश गर्न नसकेर सरकारले अध्यादेश मार्फत शासन गर्नु गलत भएको र आफूले त्यसको ठाडै विरोध गरेको पनि स्मरण गराउनुभयो। शाहले वर्तमान सरकारको गठन नै अप्रजातान्त्रिक, अप्राकृतिक, अपारदर्शी एवं अनैतिक ढंगले भएकोले यसले जनताको सेवा भन्दा पनि बिचौलिया र दलालको सेवा गरिरहेको पनि आरोप लगाउनुभयो।
गत पुस 25 देखि पोखराको अमरसिंह चौरमा जारी रहेको 13औं पोखरा महोत्सव सम्पन्न भएको छ। महोत्सवको पोखरा महानगरका प्रमुख धनराज आचार्यले एक समारोहको बीच समापन गर्नुभयो। महोत्सवको समापन गर्दै मेयर आचार्यले युनाइटेड क्लबले पोखरा महोत्सवको आयोजना गरी सामाजिक कामलाई अगाडि बढाइरहेको आफूले प्रत्यक्ष रूपमा अवलोकन गरिरहेको बताउँदै युनाइटेड क्लबले पोखरा 27 अडसलीमा निर्माण गर्न लागेको युनाइटेड छात्रावास निर्माणको लागि पोखरा महानगरको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शिक्षाको क्षेत्रमा युनाइटेड क्लबले निर्माण गर्न लागेको छात्रावास निर्माणमा महानगरको तर्फबाट हुने आर्थिक र नैतिक सहयोग समेत रहने मेयर आचार्यको भनाइ थियो। त्यसैगरी युनाइटेड क्लब पोखराले स्थापना कालदेखि नै क्यालेन्डरमा समावेश गरी पोखरा महोत्सव सञ्चालन गर्दै आइरहेको र महोत्सव सञ्चालन अवधिको समेत कर तिरेर आफूलाई अब्बल संस्थाको रूपमा उभ्याएको बताउँदै अन्य सङ्घ संस्थाहरूले समेत युनाइटेड क्लबको सिको गर्नुपर्ने उहाँको भनाइरहेको थियो। सो अवसरमा बोल्दै गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विकर्षीले पोखरा महोत्सवले महोत्सवको मात्र आयोजना नगरी भाषा, कला, संस्कृतिको उजागर र जगेर्ना गर्ने काम गरेको बताउनुभयो। विगतका संस्करणहरूका महोत्सवहरूमा समेत गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट साथ र सहयोग प्रदान गरिरहेको बताउँदै विकर्षीले आगामी संस्करणमा समेत सहयोगलाई निरन्तरता दिने बताउनुभयो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले पोखरा महोत्सव शान्तपूर्ण ढंगबाट सम्पन्न भएकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्नुभयो। प्रहरी उपरीक्षक ओलियाले महोत्सव महोत्सव मात्र नभई महाउत्सव समेत भएकाले आर्थिक क्रियाकलाप चलायमानसँगै महोत्सवले मौलिकता र ऐतिहासिकतालाई झल्काउने र एक आपसमा सामाजिक सद्भाव समेत कायम राख्ने बताउँदै युनाइटेड क्लबसँग सहकार्य गरेर सामाजिक विकृति र विसङ्गति विरुद्धको क्रियाकलापमा सहकार्य गरेर अगाडि बढ्ने समेत बताउनुभयो। युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमालयन बखरीले युनाइटेड क्लबले पोखरा महोत्सवको आयोजना गरी महोत्सवको कर समेत तिर्दै आइरहेको भए तापनि क्लबलाई दोहोरो तेह्रो करको दायरामा पार्ने गरी दुःख दिने काम गरेको बताउँदै त्यसतर्फ महानगर मेयर समक्ष सहजीकरण गरिदिन आग्रह गर्नुभयो। त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष तोरण बहादुर बनियाले युनाइटेड क्लबले महोत्सवको आयोजना गरी सञ्चालन गरेको सामाजिक कामको प्रशंसा गर्दै अन्य सङ्घ संस्थाहरूले समेत युनाइटेड क्लबको सिको गर्न सके समाज रूपान्तरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै समाज कल्याण परिषदका उपाध्यक्ष तथा पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य परमेश्वर कार्कीले युनाइटेड क्लबले महोत्सवको आयोजना गरी सामाजिक काम गर्नु आफैमा सराहनीय काम भएको र आफू जनप्रतिनिधि समेत रहेकाले युनाइटेड क्लबको हरेक क्रियाकलापमा साथ र समर्थन रहने बताउनुभयो। अमरसिंह महावीरका प्रधानाध्यापक शेरबहादुर थापाले युनाइटेड क्लबले पोखरा महोत्सवको आयोजना गरी सामाजिक काम गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। युनाइटेड क्लबका अध्यक्ष तथा 13औं पोखरा महोत्सव मूल आयोजक समितिका संयोजक लोकबहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा क्लबका वरिष्ठ उपाध्यक्ष गणेश तिमिल्सिनाले स्वागत मन्तव्य राख्नुभएको थियो। युनाइटेड क्लबका महासचिव तथा 13औं पोखरा महोत्सवका प्रचार प्रसार संयोजक दिनेश सुनाले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। महोत्सवको अन्तिम दिन लोकदोरी गायक गायिका चोलेन्द्र पौडेल, रामजी पौडेल, तुलसा छेत्री, ममता तामाङ, इन्द्रा गुरुङ लगायतको प्रस्तुतिमा दर्शकहरूले भरपूर मनोरञ्जन लिनुभएको थियो भने साँझको लाइभ कन्सर्टतर्फ जेम्सीको प्रस्तुतिमा युवाहरू झुमेका थिए। पोखरा महोत्सवमा आयोजित विद्यालय स्तरीय सामूहिक लोकनृत्य प्रतियोगिताको उपाधि बेसलाइन इङ्ग्लिस बोर्डिङ स्कुलले हात पारेको छ। गण्डकी प्रज्ञा प्रतिष्ठानको प्रायोजनामा सम्पन्न विद्यालय स्तरीय सामूहिक लोकनृत्य प्रतियोगितामा 13 टिमलाई पछाडि पार्दै बेसलाइनले उपाधिसँगै नगद 45,000, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको हो। प्रतियोगितामा सरस्वती आदर्श विद्याश्रमले दोस्रो स्थान सहित नगद 30,000, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्न सफल भयो। प्रतियोगितामा विभूति शिक्षा सदनले तेस्रो स्थान सहित नगद 20,000, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्न सफल भयो। प्रतियोगितामा कास्की मोडर्नाइज र सेन्ट म्यारिज बोर्डिङ स्कुलले सान्त्वना स्थान सहित नगद रु 10,000 प्रमाणपत्र प्राप्त गरे। प्रतियोगितामा विजयीहरूलाई गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विकर्षी, उपकुलपति गोरे गुरुङ, सदस्य सचिव मनकुमार गुरुङ, महोत्सव आयोजक युनाइटेड क्लबका अध्यक्ष लोकबहादुर थापा, निवर्तमान अध्यक्ष राजु श्रेष्ठ, संस्थापक अध्यक्ष हिमालयन बखरे लगायतले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिका रूपमा शपथ लिनुभन्दा केही घण्टा अघि वासिङटन डिसीमा एक र्याली गर्नुभयो। उहाँले यस क्रममा धेरै बाचा गर्नुभयो। ट्रम्पले वासिङटन डिसीमा उपस्थित आफ्ना हजारौं समर्थक बीच निर्वाचनमा जितेको विजय उत्सव मनाउनुभयो र भन्नुभयो, म ऐतिहासिक गति र तागतका साथ काम गर्नेछु। हाम्रो देशले सामना गरिरहेका हरेक सङ्कटको समाधान गर्नेछु। ट्रम्पले भन्नुभयो, शपथ ग्रहण गरेको केही घण्टाभित्रमै म बाइडेन प्रशासनको हरेक कट्टरपन्थी र मूर्खतापूर्ण कार्यकारी आदेश खारेज गर्नेछु। ट्रम्पले आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रवर्धन गर्ने कार्यकारी आदेश जारी गर्ने बाचा गर्नुभयो। उहाँले आफूलाई सरकारी दक्षता विभागको प्रमुख बनाउने बाचा समेत गर्नुभयो।
इजरायलले युद्धविराम सम्झौता अनुसार 10 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको छ। इजरायलले सम्झौताको पहिलो चरण अन्तर्गत 90 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको जनाएको छ। हमासले पनि यसको पुष्टि गर्दै यी 90 जना मध्ये 69 जना महिला र 21 जना किशोर बालबालिका रहेको बताएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार यी मध्ये अधिकांशलाई हालै पक्राउ गरिएको थियो। उनीहरूलाई कुनै पनि मुद्दामा कारवाही वा सजाय नदिएको बताइएको छ। युद्धविराम लागू भएको केही घण्टापछि हमासले 3 इजरायली बन्धकहरूलाई पनि रिहा गरेको थियो। सम्झौताको पहिलो चरणमा इजरायलले 1900 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्नुपर्नेछ। यही समयमा हमासले 33 इजरायली बन्धकहरूलाई रिहा गर्नेछ। वास्तवमा इजरायल र हमास बीचको युद्धविराम सम्झौता 3 चरणमा लागू हुनेछ। पहिलो चरणमा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूको सट्टामा हमासद्वारा बन्धक बनाएकाहरूलाई रिहा गरिनेछ। त्यसपछि इजरायली सेना बिस्तारै गाजाबाट हट्ने र अन्तिम चरणमा गाजाको पुनर्निर्माणको काम हुनेछ। माघ 12 गतेदेखि एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु हुने भएको छ। पोखरा रङ्गशालाभित्र रहेको भलिबल ग्राउन्डमा उक्त खेल हुनेछ। यसपटकको प्रतियोगितामा महिला र पुरुषतर्फ समान 6-6 टिमले सहभागिता जनाउनेछन्। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा हुन लागेको प्रतियोगितामा थाइल्यान्डको युनाइटेड प्यासन भलिबल क्लबले महिलातर्फ र पुरुषतर्फ सुनिल भलिबल क्लब कुरुक्षेत्र भारत सहभागी हुनेछन्। पुरुषतर्फ Tiptop have Nepal sports club, Gandaki Pradesh volleyball Sangh, Nepal police club, Tribhuvan army club र नेपाल एपीएफ क्लबले सहभागिता जनाउनेछन्। महिलातर्फ सहभागी हुने टोलीमा Nepal APF club, Tiptop new diamond youth sports club, Tribhuvan army club, Nepal police club र tiger group of Pokhara Nepal छन्। पुरुषतर्फ गण्डकी र महिलातर्फ आयोजक टोलीमा विदेशी खेलाडी समावेश गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा विभागीय बाहेक अन्य टोलीले पनि विदेशी खेलाडीलाई अनुमोदन गर्ने भएकाले प्रतियोगिता झनै रोमाञ्चक हुने प्रतियोगिता संयोजक रामकृष्ण गेवालीले जानकारी दिनुभयो। प्रतियोगिताको फर्म्याट समेत नयाँ खालको हुने उहाँले जानकारी दिनुभयो। पाँचौं संस्करणमा पुरुष र महिला दुवैतर्फको विजेताले समान 5,85,555 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै उपविजेतालाई समान 2,85,555 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। तृतीय हुने टोलीले 1,85,555 रुपियाँ प्राप्त गर्नेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।